हेलो नमस्ते, म गायिका बिना भट्टराई। तपाईहरू हेर्दै हुनुहुन्छ रुद्राक्ष इन्टरटेनमेन्ट।
पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ।
सक्छ, फुलपातीमा आउन सक्छ, होइन त्योभन्दा अझै अगाडि घटस्थापनामा पनि ल्याउन सक्छौँ हामी।
अहिलेको तिजैमा भेट भएको बेलैमा कम्मरै भाँच्ने हो।
सबैलाई स्वस्थ रहौँ, एकदमै पानी नै नखाने गरी नबसौँ, आफ्नो स्वास्थ्यको पनि ख्याल राखौँ। जय शम्भु।
रुद्राक्ष इन्टरटेनमेन्ट प्रणाली हेरेर बस्नुभएका सबै आदरणीय दर्शकवृन्दलाई म रक कौशलको नमस्कार गर्न चाहन्छु। मसँग क्यामेरामा हुनुहुन्छ निरज निश्चल र आज हामी यहाँ विशेष तिज कार्यक्रमको माहौलमा छौँ र आज यो पशुपतिको भित्र प्राङ्गणमा छौँ। यस्तो गायक हुनुहुन्छ जसले चाहिँ आफ्नो साङ्गीतिक यात्रा नेपाल आइडलबाट सुरु गरेर अहिले अब फिल्मतिर एकदम चाहिँ भ्याइ नै भ्याइ छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो रुद्राक्ष इन्टरटेनमेन्ट प्रणालीकोमा हामीसँग हुनुहुन्छ निशान भट्टराईजी। निशानजीलाई उहाँलाई स्वागत छ।
Thank you so much, thank you. नमस्ते।
आज विशेष गरी तिजको प्रोग्राममा अब ओपनिङ सो गरिराख्नु भएको छ, अहिले के कस्तो भइरहेछ?
अहिले तपाईँले देखि पनि रहनु भएको छ है, हामी छक्का पन्जा 3 को प्रमोसनल टुरमा भनौँ, प्रमोसनल प्रोग्राममा छौँ र त्यो पशुपतिनाथ क्षेत्र एरियाभित्र भइरहेको छ र एकदमै राम्रो दर्शकको राम्रो उपस्थिति पनि छ यहाँ। आज तिजको पूजा गर्न आउनुहुने, पशुपतिनाथमा पूजा गर्न आउनुहुने जति पनि आमा दिदी बहिनीहरू हुनुहुन्छ सबैजनाको उपस्थिति पनि मैले देखिरहेको छु है, र रमाइलो भइरहेछ, एकदम खुसी लागिरहेछ।
धन्यवाद। अनि भन्नुपर्दा अब नेपाल आइडलबाट सुरु भएको एउटा हिस्ट्री भनौँ न, अब त्यसपछि नेपाल आइडल 2 सुरु भयो। नेपाल आइडल 2मा नि हामीले कतै कतै तपाईँलाई हेरिरहेको थिएँ, त्यो के कस्तो रह्यो भनिदिनु।
नेपाल आइडल 2मा हाम्रो खासमा सरप्राइज इन्ट्री थियो होइन। सरप्राइज इन्ट्री प्रताप मेरो अडिसनको बेला हामीलाई कल आएको थियो र सरप्राइज तरिकाले इन्ट्री थियो हाम्रो। नेपाल आइडल 2 पनि धेरै राम्रो भइरहेको छ। अब all credit goes to Nepal Idol होइन। साँच्चै भन्नुपर्दाखेरि चाहिँ यो पोजिसनको लागि एन्ड यो मायाको लागि एभ्रिथिङ गोज टु प्रिय दर्शक अनि नेपाल आइडल। र नेपाल आइडल 2 पनि राम्रो भइरहेछ। आदरणीय दर्शकहरूले एकदमै धेरै माया गरिरहनु भएको छ, त्यो सबै देख्दा, त्यो सबै थाहा पाउँदा एकदम खुसी लाग्छ।
ओके, अनि अब भन्नुपर्दा नेपाल आइडलमा हुँदाखेरिको माया र अहिले अब नेपाल आइडलबाट बाहिर आइसकेपछिको जुन दर्शकको माया छ, कतिको परिवर्तन देख्नुहुन्छ?
उस्तै हो, अब नेपाल आइडल हेर्ने दर्शक पनि एउटै हो, बाहिर आए पनि दर्शक एउटै हो होइन। त्यो एउटा टिभीको कुरा मात्रै हो होइन, तर दर्शक एउटै हो नि। मतलब भनौँ जहाँ गए पनि हामीलाई माया गर्नेहरू हामीले भेटिरहेका हुन्छौँ होइन। जहाँ गए पनि हामीलाई नेपाल आइडलमा मैले भोट हालेको तँलाई, मैले फलानु फलानुसँग बाजेर फलानु फलानुसँग यसो उसो गरेर भोट हालेको तँलाई भनेर भन्नुहुन्छ। त्यो खासमा साँच्चै नै त्यो उहाँहरूको त्यो एउटा मेहनतले अथवा भनौँ त्यो उहाँहरूको एउटा सहयोगले नै हामी यो स्थानसम्म पुगेको हो र हामी जहीँ तहीँ भेटिरहेका हुन्छौँ होइन। एकदम खुसी लाग्छ हाम्रो प्रिय दर्शकहरूलाई र देख्दाखेरि भेट्दाखेरि धेरै नै रमाइलो लाग्छ र त्यसको लागि म अन्तर्हृदयदेखि thank you पनि भन्न चाहन्छु उहाँहरू सम्पूर्ण सबैजनालाई।
जस्तो अब विदेशी कार्यक्रमहरू नि अहिले कलाकारहरूलाई भ्याइ नै भ्याइ छ, अनि निशानजीको नि एकदम विदेशी कार्यक्रममा हामीले चाहिँ अस्ट्रेलिया, सिडनीतिर, अमेरिकातिर हेरेर हुन्छ, अहिले कतिको अनि व्यस्त हुनुहुन्छ?
अस्ट्रेलिया अमेरिका त पुगेर आइयो होइन, अस्ति नै एकचोटि पनि गएर आइयो, फेरि पनि अस्ट्रेलिया जाँदैछु, लन्डन पनि पुगेर आइयो। यो बिचमा नेपाल आइडलको टुरमा भनौँ लगभग 13वटा देश जस्तो यो वर्षभरिमा हामीले घुम्ने मौका पायौँ होइन। विभिन्न देशतिर हामीलाई माया गर्नुहुने हाम्रा प्रिय दर्शकहरू हामीले सबैतिर भेट्यौँ भनौँ न, र त्यही माया दोहोरिँदैछ, तेरिँदैछ भनौँ होइन। फेरि पनि जाँदैछु अस्ट्रेलियामा, फेरि अरू अरू विभिन्न देशहरूतिर पनि प्लान बनिरहेको छ।
ओके, अनि अब आगामी दिनमा आउने अझै प्रोजेक्टहरू के कति भ्याइ नै भ्याइ छ मुभीहरूतिर भनौँ न, म्युजिक भिडियोतिर? अब भुन्टीले त अपार सफलता पाइसकेपछि अबको आउने क्रम चाहिँ कस्तो छ, कस्तो?
भुन्टीलाई मन पराइदिनु हुने दर्शकले नै अरू मेरो गीतहरू पनि हेरेर मन पराइदिनु भयो भने मेरो अझै राम्रो हुने हो होइन। र मलाई जतिजना दर्शकहरूले भुन्टी हेर्दा मन पराइदिनु भयो, यो छक्का पन्जा 3 को गीत पनि हेरिरहनु भएको छ र मलाई त्यही अनुसारले कमेन्ट पनि आइरहेको छ, हामीले युट्युबमा पनि हेर्न सक्छौँ। र त्यो सँगसँगै अरू अरू मुभीहरूमा पनि आउँदैछ अझै राम्रा राम्रा गीतहरू मैले गर्ने मौका पाएको छु। र आदरणीय दर्शक श्रोताहरू सम्पूर्ण सबैजनाको अगाडि त्यो पक्कै रिलिज भएपछि थाहा हुने नै छ, त्यति बेला हेर्नुपर्छ उहाँहरूबाट कस्तो प्रतिक्रिया आउँछ भनेर।
ओके, अनि मैले कता कता सुनिरहेको छु निशान्त भट्टराई चाहिँ अहिलेसम्म चाहिँ ब्याचलर र अनि विदाउट गर्लफ्रेन्डको हुनुहुन्छ र त्यो विषयमा अब कस्तो कतिको प्रपोजलहरू आइरहेछ?
हुन चाहिँ साँच्चै पनि सही नै सुन्नुभएको हो तपाईँले होइन। यो कुरालाई धेरै नबढाउँ, जब जस्ट के हो भन्दा म अहिले म्युजिकमा फोकस छु होइन। त्यो टाइम पनि आउला, आउँछ नै हरेकको लाइफमा होइन, त्यो टाइम पनि आउला। जस्ट अहिले चाहिँ म राम्रो राम्रो प्रस्तुतिहरू दिने, राम्रो राम्रो गीतहरू निकाल्ने त्यो प्रोसेसमा छु र दर्शकले मलाई त्यही अनुसारले साथ दिनु होला भन्न चाहन्छु।
भनेपछि अहिले फुल्ली फोकस चाहिँ म्युजिकतिर मात्रै हुनुहुन्छ। अनि अब अन्तिममा हामी जाँदा जाँदै होइन, छक्का पन्जा 3मा नि एउटा गीत चाहिँ गाउनु भएको छ होइन, त्यो सानो हामी सुनौँ न।
हजुर। यता र उता जान्छौ कता पर्यौ मेरो फेला, हाँस्ने नाच्ने माया गाँस्ने हो है यही बेला, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। Thank you.
Thank you. उहाँ हामीसँग एकदम रमाइलो कुराकानी गर्नुभएकोमा निशान्त भट्टराईजीलाई एकदम शुभकामना। र अब अन्तिममा जाँदा जाँदा आज तिज विशेष कार्यक्रम भएको हुनाले महिला दिदी बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
महिला दिदीबहिनीहरू जति पनि हुनुहुन्छ आज हरितालिका तिजको शुभकामना अन्तिममा भन्दैछु, तर पनि जे होस् है, सम्पूर्ण सबैजनालाई शुभकामना। र म त यति भन्न चाहन्छु कि राम्ररी मनाउनु होला, आफ्नो शरीरको पनि ख्याल गर्नु होला भन्न चाहन्छु, किनभने आफ्नो शरीर जबसम्म छ तबसम्म यो सबै थोक छ है। व्रत लिनुपर्छ, व्रत लिँदाखेरि पनि आफूलाई हानि नहोस् भन्न चाहन्छु, बस त्यति।
ओके, धन्यवाद। रुद्राक्ष इन्टरटेनमेन्टको पुरै परिवारको तर्फबाट नि निशान्त भट्टराईजीलाई तिज विशेष र आगामी दिनहरूको लागि एकदम धेरै धेरै शुभकामना।
Thank you, thank you so much, thank you.
एकजना चर्चित गायिका हामीसँग आज जोडिनु भएको छ। उहाँको नाम भन्नुपर्दा पछिल्लो समयमा धेरै पैसा कमाउन सफल गायिका बिना भट्टराईजी हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
बिनाजी, अब आजको यस्तो प्रोग्राममा घाममा एकदम सबैजना रमाइराख्नु भएको छ, हजुरको नि अनि तिज कसरी मनाउनु भएको छ?
हजुर, तिज त त्यही हो, प्रोग्राममा बिजी छु होइन, दिनको एउटा दुईवटा प्रोग्रामहरू गरिरहेको छु। अब त्यही हो, सबैजना आफन्तहरूसँग।
उहाँलाई बधाई नै दिन्छु। के कस्तो रह्यो भनिदिनु।
हजुर thank हजुर, thank you so much. म एकदमै खुसी छु, मेरो लाइफकै पहिलो अवार्ड हो होइन। यसको लागि म छाया छविको ब्यानरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि उहाँले गर्नुभएको अवार्डमा म तिजको नवगायिकामा अवार्ड जित्न सफल भएको छु होइन। म एकदम खुसी छु।
अनि अब यो तिजको कुरा गर्दाखेरि तिज विशेष माहौल भइरहेछ, तिजको कुरा गर्दाखेरि तिजलाई चाहिँ कसरी मनाउनु भएको छ? अब
तिजलाई चाहिँ कसरी मनाउने भन्दा पनि आफूले जस्तो सकिन्छ त्यस्तै होइन, अरूको देखासिखी नगरेर। अब त्यही हो, अब देखासिखी नगरी दाजुभाइ दिदीबहिनी, विशेष गरी दाजुभाइ भन्दा पनि है दिदीबहिनीहरू हुन्छ नि, टाढा बिहे भएर जानुभएको अनि भेट नभएको त्यस्तोहरूमा अब दिदीबहिनीहरूसँग भेट हुने एउटा होइन माध्यम, अनि भेट भएर रमाइलो गरेर आफ्नो फ्यामिलीहरूसँग बसेर त्यसरी नै मनाएको छ। यो तिज गीत त भइहाल्यो होइन। यो तिज सकिने बित्तिकै मैले पूर्वेली बिटको आदरणीय दाई मनोज राज शिवाकोटी दाईको शब्द सङ्गीतमा रहेको कोदाली कुटोले भन्ने गीतको भिडियो लिएर आउँदैछु होइन। अब जसरी तपाईँहरूले यो मेरो स्वामीज्यू तिज गीतलाई मन पराइदिनु भएको छ त्यसरी नै त्यो गीतलाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुरको के छ बाहिरको प्रोग्रामहरू के कति भइरहेछ?
बाहिर, नेपाल बाहिर त अहिलेसम्म छैन नै होइन। म नयाँ कलाकार हो, नयाँ गायिका हो होइन। अब बिस्तारै कुरा भइरहेछ, दसैँ तिहारको लागि चाहिँ बाहिरको कुराहरू भइरहेछ प्रोग्रामको लागि। फ्यामिली त एकदमै खुसी हुनुहुन्थ्यो होइन। अब उहाँकै सपोर्ट बिना त म यहाँसम्म आउन गाह्रै हुन्छ होइन।
फ्यामिलीले जे पनि सपोर्ट गर्नुभएको छ।
हजुर, आमा बाबाहरू होइन सबैजनाको सपोर्ट छ, फ्यामिलीको सपोर्टले नै म यहाँसम्म आएको छु होइन। अनि त्यस उहाँहरू एकदम खुसी हुनुहुन्छ छोरी।
अब आगामी दिनमा अब यस्तै कार्यक्रमहरू गर्दै अब होला नि त, अब कतै कतै इन्डिया होला, कतै बाहिर होला, त्यो इन्डियातिर नि कतै जानुभएको छ?
इन्डियातिर नि गएको छैन म, नेपालमा मात्रै हो प्रोग्रामको लागि चाहिँ।
नेपालमा कतिवटा प्रोग्राम, नेपालमा चाहिँ भन्नुपर्दा कतिवटा प्रोग्राम गरिसक्नुभयो?
नेपालमा त मैले गरिसकेँ, अब गनेर त गनेको त छैन होइन, तर पनि धेरै नै गरिसकेँ नेपालमा।
हामी बिना भट्टराईजीसँग रमाइलो कुराकानीमा छौँ रुद्राक्ष इन्टरटेनमेन्ट प्रणालीको प्रस्तुतिमा। र अब अन्तिममा दर्शकहरूलाई अब तिज विशेषको उपलक्ष्यमा केही सन्देश दिन चाहनुहुन्छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने सबैजनालाई म ह्याप्पी तिज भन्न चाहन्छु होइन। बिना भट्टराईलाई माया गरिदिनुहोस्, भर्खरै आएको छ। मेरो गीतहरू युट्युबमा खोजेर हेरिदिनुहोस् होइन। के कमी कमजोरी छ बताइदिनु होला होइन, म सुधारेर अगाडि आउने मौका पाऊँ। अनि सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु।
सानो गीतको कोसेली स्वरूप दर्शक माझमा एउटा सानो राखिदिनु।
हुन्छ, हस्, thank you. स्वामीज्यूले बजाउनु मादलु मादलु, मै लगाउँछु आँखैमा गाजलु, छमछमी नाच्ने हो, छमछमी नाच्ने हो, अहिलेको तिजैमा भेट भएको बेलैमा कमरै भाँच्ने हो, अहिलेको तिजैमा भेट भएको बेलैमा कमरै भाँच्ने हो। Thank you.
Thank you so much, धेरै धेरै धन्यवाद र तिजको एकदम विशेष धन्यवाद छ।
हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना, ह्याप्पी तिज।
हामी तिज विशेष कार्यक्रममा छौँ र हामीसँग दिपक दाई हुनुहुन्छ। दाईलाई नमस्कार।
हजुर, यो अब महिलाहरूको चाड मात्र भन्न मिल्दैन, किनभने महिला र पुरुष एउटै घरमा बस्नुहुन्छ। रथका दुई पाङ्रा हो। कुनै चाड महिलाको लागि मात्र पुरुषको लागि भन्ने मात्र हुँदैन जस्तो लाग्छ मलाई। महिलाहरूले हाम्रो उमेरको लागि व्रत बस्नुहुन्छ, भोको बस्नुहुन्छ, आफ्नो श्रीमानको आयु लामो होस् भन्नुहुन्छ। अब केही एक्सट्रिमिस्टहरूले त यो राम्रो होइन पनि भन्लान्, राम्रो हो होइन त्यो जान्न, तर जसले हाम्रो लागि व्रत बसेको छ ऊ त्यस्तो महान नारीप्रति हाम्रो महान धेरै सम्मान।
अघि तिज सँगसँगै हाम्रो छक्का पन्जा 3 को प्रमोसनको टाइम पनि चलिरहेको छ। यो छक्का पन्जा 3 कहिले आउँछ केही त्यसको बारेमा अलिकति भनिदिनु।
छक्का पन्जा हामी कि घटस्थापना कि फुलपाती, यो दुईवटा डेटको लागि हामी प्लान गरिरहेछौँ। हुनसक्छ फुलपातीमा आउन सक्छ, होइन त्योभन्दा अझै अगाडि घटस्थापनामा पनि ल्याउन सक्छौँ हामी।
अन्तिममा दाईले चाहिँ तिज विशेषको लागि महिलाहरूको लागि एकदम केही सन्देश भनिदिनुहुन्छ।
सबैलाई स्वस्थ रहौँ, एकदमै पानी नै नखाने गरी नबसौँ, आफ्नो स्वास्थ्यको पनि ख्याल राखौँ। जय शम्भो, त्यही हो। Thank you.